नमस्कार दर्शकबिनहरू, नेपाली कथानक चलचित्र सेन्टी भाइरसको आज थर्ड डेको बक्स अफिस कलेक्सनको रिपोर्ट्स लिएर म तपाईहरुको अगाडि उपस्थित भइसकेको छु। कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने अरू यस्तै ताजा अपडेट्सको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी साइडमा रहेको बेल आइकनलाई थिच्नुहोस् र यो भिडियोलाई लाइक, कमेन्ट अनि सेयर गर्नुहोस्। सेन्टी भाइरसले आक्रामक कमाई गरिरहेको छ। आफ्नो हरेक नयाँ फिल्ममा स्थानीय कथा र पात्रलाई समेट्दै आएका रामबाबु गुरुङ निर्देशित फिल्म सेन्टी भाइरस शुक्रबारबाट देशभर प्रदर्शनमा आएको छ। कलाकारिता हुँदै सामाजिक कार्यमा होमिएका हास्य जोडी सीताराम कटेल धुर्मुस र कुञ्जना घिमिरे सुन्तलीले पहिलो पटक ठूलो पर्दामा स्क्रिन साझेदार गरेका कारण यो फिल्मको दर्शकमाझ लामो समयदेखि प्रतीक्षा थियो। शुक्रबार महाशिवरात्रिको सार्वजनिक बिदाको अवसर पारेर प्रदर्शनमा आएको सेन्टी भाइरसले बक्स अफिसमा आक्रामक कमाई गरिरहेको छ। प्रदर्शनको पहिलो दिन शुक्रबार नै 1 करोड 12 लाख कमाउँदै बम्पर ओपनिङ गरेको फिल्मले शनिबार पनि आक्रामक व्यापार गरेको छ। चलचित्रले शनिबार दोस्रो दिन 1 करोड 35 लाखको ग्रस कलेक्सन गरेको छ। शनिबार फिल्मले कमाईमा ठूलो उछाल कायम गरेको वितरकको भनाइ छ। फिल्मको आम्दानीको 50% भरतपुरमा निर्माणाधीन गौतम बुद्ध क्रिकेट रङ्गशाला निर्माणमा खर्चिने धुर्मुस सुन्तलीले घोषणा गरिसकेका छन्। यो घोषणाका कारण पनि फिल्मले हलमा दर्शकको ठूलो भिड तान्न सफल भएको अनुमान गरिएको छ। छ माया छपकेपछि सुस्ताएको नेपाली फिल्मको व्यापार सेन्टी भाइरसले धेरै हदसम्म चलायमान बनाएको छ। हुन त नेपाली कथानक चलचित्र साङ्लोले पनि सिङ्गल थिएटर्समा हलमा चहल पहल सुरु गराएको थियो। शुक्रबार फिल्मले मल्टिप्लेक्स र सिङ्गल थिएटर दुवैतर्फ दर्शकको राम्रो साथ पाएको थियो। पहिलो दिनको तुलनामा शनिबार हलमा फिल्म हेर्ने दर्शकको अत्याधिक चाप देखिएको थियो। शनिबार दिउँसोको सोमा फिल्मको टिकट समेत अभाव भएका हल सञ्चालकले बताएका थिए। मल्टिप्लेक्सहरूमा उच्च सो पाएको फिल्म हेर्न हलमा युवा पुस्ताका दर्शक बढी देखिएका थिए। शुक्रबार र शनिबार फिल्मका प्रमुख कलाकार धुर्मुस सुन्तली राजधानीका गोपीकृष्ण अष्टनारायण लगायत हल पुग्दा उनीहरूसँग सेल्फी खिच्न र हात मिलाउन दर्शकको ठूलो भिड लागेको थियो भने दर्शकले सेन्टी भाइरसकी जय भन्दै नारा लगाएका थिए। फिल्म हेरेर रङ्गशाला निर्माणमा सहयोग गरेको भन्दै धुर्मुस सुन्तलीले दर्शकलाई धन्यवाद दिएका छन्। शनिबार बालाजुमा रहेको बीएसआर मुभिजमा दर्शक प्रतिक्रिया बुझ्न पुगेका कलाकार सीतारामले फिल्म हेर्दै गर्दा राष्ट्रका लागि पनि योगदान हुने बताए। फिल्म हेर्न हलमा रहेका दर्शकलाई सम्बोधन गर्दै उनले भने, तपाईहरूले फिल्म हेरेर मनोरञ्जन लिनुका साथै क्रिकेट रङ्गशाला निर्माणका लागि पनि सहयोग हुनेछ। तपाईहरूले फिल्मलाई दिनुभएको साथप्रति हामी नतमस्तक छौँ। यस्तै कलाकार कुञ्जना घिमिरेले फिल्म हेरेर रङ्गशाला निर्माण अभियानमा जोडिएकोमा दर्शकलाई धन्यवाद दिइन्। उनले भनिन्, रङ्गशालामा तपाईहरूको पनि अपनत्व होस् भन्नका लागि हामीले यो फिल्म लिएर आएका हौँ। तपाईहरूले फिल्मलाई दिनुभएको साथप्रति धन्यवाद व्यक्त गर्न चाहन्छु। यो फिल्मबाट मेरो 28 वर्षपछि अभिनेत्री बन्ने सपना पुरा भएको उनले बताए। राजधानीसँगै मोफसलका प्रमुख स्टेसनहरू पोखरा, बुटोल, बिर्तामोड, इटहरी, दमक र चितवनका पर्दाहरूमा पनि फिल्म शुक्रबार र शनिबार हाउसफुल रहेको वितरकले जानकारी दिएका थिए। 2 दिन परेको सार्वजनिक बिदाको फाइदा फिल्मले बक्स अफिसमा गजबले उठाएको छ। आज आइतबार पनि चलचित्र सेन्टी भाइरसले राम्रै बक्स अफिस कलेक्सन गर्ने देखिएको छ। फिल्ममा धुर्मुस सुन्तलीका अलावा दयाहाङ राई, विल्सन विक्रम राई, बुद्धि तामाङ, राजाराम पौडेल, सन्दीप छेत्री, कमलमणि नेपाल लगायतका कलाकारहरूको पनि अभिनय छ। फिल्मको निर्माण डिन्डु लामाले गरेका हुन्। कुमार कटेल र दीपक आचार्यको कथा रहेको फिल्मका गीतमा शङ्कर थापा इस्माइल, राजेन्द्र शिवाकोटी र कालीप्रसाद बास्कोटाले सङ्गीत भरेका छन्। नेपाली कथानक चलचित्र सेन्टी भाइरसले 2 दिनमा नै 2 करोड 47 लाख माथिको ग्रस कलेक्सन गरेको रिपोर्ट हामीलाई प्राप्त छ। नेपाली कथानक चलचित्र सेन्टी भाइरसले आज पनि जबरजस्त बक्स अफिस कलेक्सन गर्ने देखिएको छ। चलचित्रले आज पनि मल्टिप्लेक्स र सिङ्गल थिएटर्समा राम्रै सो हात पारेको छ। नेपाली कथानक चलचित्र सेन्टी भाइरसको आजको अकुपेन्सी पनि राम्रो नै छ। अब कुरा गरौँ चलचित्रको आजको सोचको बारेमा। नेपाली कथानक चलचित्र सेन्टी भाइरसले आज सबैभन्दा ठूलो चेन मानिएको क्युएफएक्स चेनमा 39वटा सोच पाएको छ। काठमाडौँको भक्तपुरमा 5 सोच, पोखराको सिनेप्लेक्समा 4 सोच, काठमाडौँको सिभिल मलमा 4 सोच, नारायणगढको जालमा हलमा 4 सोच, नेपालगञ्जको बागेश्वरीमा 3 सोच, विराटनगरको विराटनगर हलमा 3 सोच, बुटोलको बुटोल हलमा 3 सोच, काठमाडौँको कुमारी हलमा 3 सोच, काठमाडौँको लाबी मलमा 3 सोच, बिर्तामोडको वान स्टेप सिनेमाजमा 3 सोच, काठमाडौँको छाया सेन्टरमा 2 सोच र काठमाडौँको जय नेपालमा 2 सोच गरी नेपाली कथानक चलचित्र सेन्टी भाइरसले आज सबैभन्दा ठूलो चेन मानिएको क्युएफएक्स चेनमा 39वटा सोच पाएको हो। यता बिग मुभिजमा चलचित्र सेन्टी भाइरसले आज 6 सोच पाएको छ।
एफक्यूमा पनि नेपाली कथानक चलचित्र सेन्टी भाइरसले 6 सोज नै पाएको छ। बीएसआर मुभिजमा चलचित्रले आज 5 सोज पाएको छ। क्यू सिनेमाजमा चलचित्र सेन्टी भाइरसले 300 मात्र पाएको छ। सिडिसी सिनेमाजमा नेपाली कथानक चलचित्र सेन्टी भाइरसले 5 सोज पाएको छ। नेपाली कथानक चलचित्र सेन्टी भाइरसले अरू वान सिनेमाज, आइएनआई सिनेमाजमा पनि राम्रै सोज हात पारेको छ। नेपाली कथानक चलचित्र सेन्टी भाइरसले बाहिरको सिङ्गल थिएटर्समा पनि राम्रै सो हात पारेको छ। नेपाली कथानक चलचित्र सेन्टी भाइरसले पनि जबरजस्त बक्स अफिस कलेक्सन गर्ने देखिएको छ। चलचित्र सेन्टी भाइरसको अकुपेन्सीको कुरा गर्ने हो भने आज चलचित्र सेन्टी भाइरसले 75% माथिको अकुपेन्सी कायम गरिरहेको छ। नेपाली कथानक चलचित्र सेन्टी भाइरसले आज बिहानकै बक्स अफिस कलेक्सनबाट 8 लाख माथिको ग्रस कलेक्सन गरिसकेको छ र आज चलचित्र सेन्टी भाइरसले बिहानको, दिउँसोको, बेलुकाको र अल सोज मिलाएर हेर्ने हो भने आज चलचित्र सेन्टी भाइरसले 1 करोड माथिकै ग्रस कलेक्सन गर्ने देखिएको छ। तपाईँहरूले चलचित्र सेन्टी भाइरस हेर्नुभयो कि हेर्नु भएन र आगामी दिनमा यो चलचित्रले अझै कतिको व्यापार गर्छ होला त हामीलाई कमेन्ट बक्समा कमेन्ट गरेर बताउन नभुल्नुहोला र अरू यस्तै ताजा अपडेट्सको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकनलाई थिच्नुहोस् र यो भिडियोलाई लाइक, कमेन्ट अनि सेयर गर्नुहोस्। धन्यवाद। जय नेपाल।